दर्शक श्रोताहरू, भुन्टी भागमा भने भूपेन्द्रको गर्लफ्रेन्ड यसरी हस्पिटलसम्म पुगेर भूपेन्द्र नबोल्ने त्यस्तो अचेत अवस्थामा रहँदा पनि कुनै ख्यालवास्ता नगरी त्यहाँबाट हतार हतार गरी निस्केर यति तनावका साथ भागदौड गर्दै आफ्नो बाटो लाग्नुको रहस्य के होला त साथीहरू? हो साथीहरू, यता भुन्टीलाई पनि आफू त्यहाँ गएको कुरा कोही कसैलाई नभन्नु भनेकी छिन्। हो साथीहरू, यस्तो डर र त्रासमा यसरी भाग्ने क्रममा यता भुन्टीले भने अब ती गर्लफ्रेन्डमाथि नै शङ्का गरेकी छिन्। हो साथीहरू, भुन्टीले अब अनुमान लगाइसकेकी छिन् कि पक्कै पनि यस्तो अवस्था, भूपेन्द्रको यस्तो अवस्था हुनुमा गर्लफ्रेन्ड यसरी सबै कालै कपडाले नाकमुखै ढाक्ने गरी यसरी आउनु र यहाँसम्म आएर यो कुरा कसैलाई पनि नभन्नु भनेपछि अब भुन्टीले सिधै यो अनुमान लगाएकी हुन्। हो साथीहरू, पक्कै पनि अब उनकै बुवाले भूपेन्द्रको यस्तो अवस्था गराएको हो भन्ने कुरा कहिले खुल्लिन्छ होला त साथीहरू? भुन्टी र यता भूपेन्द्रका परिवारले यो कुरा थाहा पाए भने अब भुन्टी सिरियलमा के के हुन्छ होला त? हो साथीहरू, यति बेला डिस्चार्ज भई हिन्डुल र बोल्न नसक्ने भूपेन्द्र भने अब आफ्नो घर फर्केका छन्। हो साथीहरू, यसै क्रममा भूपेन्द्रलाई त्यहाँ लाँदै गर्दा भुन्टी र भूपेन्द्रको दाजुले लाँदै गर्ने क्रममा यता भाउजू भने ब्याग बोकेर अब सदाका लागि माइत जान्छु भन्ने कुरा लिएर निस्किरहेको अवस्थामा हामीले देख्न पाउँछौँ साथीहरू।